पाचकन्याकालिकादेवी। यो देवी थुलुङ दुधकोशी गाउँपालिका 6 मैदेल गाउँमा छ। सयौं वर्ष पहिले उत्पत्ति भएको पाचकन्याकालिकादेवीको उत्पत्ति इतिहास छुट्टै किसिमको पाइन्छ। जे भाकल गर्यो त्यही पूरा हुने भएकाले यस देवीको आफ्नै विशेषता छ। त्यही भएर नै यहाँको देवीलाई स्थानीय समाजसेवी व्यक्तित्वहरू हरिराम गुरुङ र नन्दराज गुरुङको संयोजकत्वमा 5 फिट उचाइको देवीको मूर्ति सहितको मन्दिर निर्माण कार्य भइरहेको छ। प्राकृतिक मन्दिरको संरक्षण गर्नुका साथै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गराउने उद्देश्यले 33 फिट अग्लो मन्दिर निर्माण भइरहेको छ भने हालसम्म मन्दिर निर्माण कार्य 80% सकिएको छ। मन्दिरको जग्गा करिब 1.5 रोपनी क्षेत्रफलमा फैलिएको छ भने मन्दिर निर्माणमा अन्दाजी 80 लाख रुपैयाँ बजेट लाग्ने अनुमान गरिएको छ। यस्तै अहिलेसम्म स्वदेश तथा विदेशमा रहनुभएका दाताहरूबाट 62 लाख रुपैयाँ आर्थिक सहयोग सङ्कलन भइसकेको र अझै पनि सहयोग आउने क्रम जारी रहेको छ र सहयोगी दाताहरूको नामावली 5 टनको शिलालेखमा राखिएको छ। करिब 46 घरधुरी गुरुङ समुदाय बसोबास गर्दै आएको मैदेल गाउँमा यस मन्दिर व्यवस्थित बन्दै जाँदा आर्थिकसँगै व्यावसायिक रूपमा फाइदा पुग्ने निश्चित छ। 2080 साल मङ्सिर 9 गते शिलान्यास गरिएको यस मन्दिरको 2081 सालको जेठभित्र नै उद्घाटन गर्ने लक्ष्य राखिएको।
यो मन्दिर यो ठाउँभन्दा झन्डै यो गाउँको उत्तर पूर्व भागमा थियो अरे पहिला, झन्डै 200-250 वर्ष पहिला। त्यसपछि चाहिँ यो गाउँमा एउटा ठुलो भलबाढी आउने सङ्केत पायो अरे। अनि त्यसपछि चाहिँ यो गाउँको मान्छे सबै मिलेर त्यो मन्दिरमा गएर चाहिँ पूजाआजा गरेपछि यो गाउँको शिरमा रहेको लेखर्क भन्ने ठाउँबाट चाहिँ ठुलो बाढी पहिरो आयो अरे। त्यसपछि चाहिँ त्यो एउटा बाढी पहिरो चाहिँ एउटा दक्षिणपट्टिको खोला बगेर गएछ, एउटा चाहिँ यो गाउँको अर्को उत्तरपट्टि बगेर गएछ। अनि दक्षिणपट्टि बगेर गएकोलाई अहिले फुलपाती खोला भन्छ। त्यसपछि त्यसरी यो गाउँलाई जोगाइदिएपछि यो गाउँको सबै मान्छे मिलेर चाहिँ तपाईँ यस्तो शक्तिशाली देवी हामी गाउँलाई जोगाउने भनेपछि तपाईँ चाहिँ गाउँको बिचमा आएर बस्नुपर्छ भनेर गाउँले सबै मिलेर झन्डै 200-250 वर्ष पहिला ल्याएको अरे यहाँ भन्ने किंवदन्ती छ। तर उत्पत्ति चाहिँ यसरी भयो उसरी भयो अहिलेसम्म कसैले पनि यो बारेमा भन्नु सकेको छैन। वास्तवमा हाम्रो प्राकृतिक रूपमा रहेको कालिका देवी चाहिँ एकदम शक्तिशाली देवी हुनुहुन्छ। यो गाउँको मान्छेहरूले यसबारेमा सबैजनाले एकदम विश्वास गर्नुहुन्छ, शक्तिशाली हुनुहुन्छ। गाउँ देश विदेशमा रहनुभए पनि साह्रो गाह्रो पऱ्यो भने कालिका देवीलाई सम्झेर भाकल गर्नुहुन्छ, पूजा गर्न आउनुहुन्छ। तर एउटा दुःखको कुरा, यहाँ छोरी मान्छे भित्र पस्नु पाउनुहुन्न। अनि त्यसपछि चाहिँ हामीले सम्झ्यौँ यत्रो शक्तिशाली देवीलाई सबैले पूजा गर्न मिल्ने उपाय के छ त भन्ने बुझ्दाखेरिमा उहाँको शास्त्रले व्याख्या गरे अनुसार अर्को मूर्ति बनाएर राख्यो भने त्यहाँ चाहिँ सबैले पूजा गर्न मिल्छ। जुन प्राकृतिक रूपमा उत्पन्न भएको देवीलाई चाहिँ छोरी मान्छेले पूजा गर्न मिल्दैन। त्यसमा त यहीँ तल्लोपट्टि यो एउटा साउजी घर हुन्छ।
हजुर।
कस्तो थियो भने यहाँनिर अन्जानवश पनि कसैले सानोतिनो गल्ती गर्यो भने पनि यहाँ चाहिँ ठुल्ठुलो घटना भइरहेको छ। मेरो दाहिनेपट्टिको घर एक घर एकजना नेवार समुदाय बस्नुहुन्छ। अनि उहाँ त देवीको रुख छेउमा यो देवी थानमा चाहिँ ठुलो अहिलेको मन्दिरभन्दा पुरानो मन्दिर हुँदा ठुलो रुखहरू थियो यहाँ। अनि एउटा पैँयुको रुख थियो, पैँयुको रुख चाहिँ हावाले भाँचेर बाटो ब्लक गरिराखेको। तर त्यो घरको साउजीको छोराहरूले चाहिँ त्यो रुखलाई चाहिँ काटिदिएछ। तर उहाँहरू केही समयपछि काठमाडौँ जाँदाखेरि ठुलो मोटरसाइकल दुर्घटना भएको छ र उहाँ अहिले यो भाइ यहीँ हुनुहुन्छ। अनि गर्दाखेरि हामीले चाहिँ भन्यो यहाँ कुनै पनि देवीको बारे संरक्षण यताउता केही गर्नुपर्छ भने पनि सबभन्दा पहिला देवीलाई क्षमा पूजा गरेर मात्रै गर्नुपर्छ। र अहिले यसको अर्को एउटा एकदमै तत्काल के भन्छ एउटा ज्वलन्त उदाहरण के छ भने यो हामीले नयाँ देवी थान मन्दिर बनाउँदाखेरिमा सम्पूर्ण यो मन्दिर निर्माणको लागि चाहिँ काठमाडौँबाट हामीले चाहिँ यो के तान्त्रिक साधकहरू ल्याएर बनाउनु लगाएको र उहाँहरूले र हाम्रोमा अलिकति यहाँ उ भइरहेछ, एउटा के भन्छ के भन्नु यसलाई अलिकति कुरा मिलिरहेको छैन। प्राकृतिक रूपमा भएको देवीको थानको कुनै पनि चलाउनु हुँदैन भनी उहाँहरूको सोचाइ छ। अनि अलिकति हामीले चलाइदिएकोले उहाँहरू अलिकति खुसी हुनुहुन्न र यसमा हाम्रो काम ढिला भइरहेछ। हामीले चाहिँ किनभने हामी पहिल्यैदेखि मानिरहेकोले हामीले देवी थानको बारेमा केही यताउता काटकुट केही गर्नुपर्छ भने पनि देवीलाई हामीले क्षमा पूजा गरेर, पाठा पूजा गरेर, क्षमा पूजा गरेपछि हामी गर्नु सक्छौँ भनेर गरिरहेको छौँ।
यहाँ पाठी बलि दिइन्छ?
पाठी बलि दिइन्छ।
कुन समयमा बलि दिइन्छ?
यो चाहिँ सबै समय जुनै समय दिन सकिन्छ, तर हामी सबै गाउँले मिलेर चाहिँ वैशाखी पूर्णिमाको भन्दा केही दिन अगाडि दिन हेरेर हामी देवी पूजा गर्छौँ।
यो मन्दिर निर्माण गर्ने चुनौतीमा चाहिँ अब हाम्रो के छ भने धेरै पहिलो कुरो त यहाँ ठुलो अलिकता बजेटकै कुरो आउँछ पहिले होइन, बजेट सङ्कलनको कुरोमा आउँछ। चन्दा हामीले कुनै स्थानीय सरकार कुनै व्यक्तिबाट हामीले गरेका छैन, अहिलेसम्म केही सहयोग पाएको छैन। यो स्थानीय जनताकै सहयोगबाट नै हामीले यो पहल गरिरहेछौँ र यसमा ठुलो आर्थिक लाग्ने भएको छ होइन, लगभग 70-80 लाखकै हाराहारीमा यो खर्च हुने कुरो देखेकोले गर्दाखेरि अब यो आर्थिक सङ्कलनमा चाहिँ अलिकति चुनौती छ र यो खासै त्यो चुनौती अब पनि करिब करिब हाम्रो समाधान हुँदै गएको छ। र अब यो हाम्रो उद्देश्य भनेको त के हो भनेदेखि हामीले यो परापूर्वकालदेखि नै हामीले मान्दै गरी आएको एउटा देवी, हामी प्रकृति पूजा गर्ने होइन, त्यस कारणले हामीले उहाँको चाहिँ संरक्षण गर्नुपर्छ, उहाँलाई मान्नुपर्छ।
हो हो।
हामीले एकदमै यो गाउँलेले एकदमै मान्ने देउता हो, प्रचार प्रसार नभएर मात्रै हो। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ के छ भने उद्देश्य अब यो यसको संरक्षण पनि गर्ने र सँगसँगै हामीले यहाँ दुई उहाँ सँगसँगै अर्को सेती देवी भन्ने पनि छ, गुफाभित्र छ पर, उसको पनि संरक्षण गर्ने, यहाँ पनि बनाउने निर्माण गर्ने र पल्लोपट्टि जलमहादेव बलमहादेव छ। यो क्षेत्रलाई चाहिँ हामीले एउटा धार्मिक पर्यटक स्थलको रूपमा चाहिँ प्रवर्धन गर्ने उद्देश्यले नै हामीले यो अगाडि बढाएको हो यो कार्य चाहिँ। र यो कार्यमा अब पहिलो स्टेज हो हाम्रो यो होइन। त्यसपछि हाम्रो क्रमिक रूपमा चाहिँ यो हाम्रो गाउँमा भएको देवी देवताको चाहिँ सबैको संरक्षण गर्दै जाने, मठ मन्दिर बनाउँदै जाने र एउटा धार्मिक पर्यटक स्थलको रूपमा प्रवर्धन गर्ने हाम्रो लक्ष्य छ।
वास्तवमा यो उत्पत्तिबारे चाहिँ आजसम्म जान्ने बुझ्ने धेरैसँग यो सम्पर्क गरियो, थाहा भएन। र यो मन्दिर यो ठाउँभन्दा झन्डै यो गाउँको उत्तर पूर्व भागमा थियो अरे पहिला, झन्डै 200-250 वर्ष पहिला। त्यसपछि चाहिँ यो गाउँमा एउटा ठुलो भलबाढी आउने सङ्केत पायो अरे। अनि त्यसपछि चाहिँ यो गाउँको मान्छे सबै मिलेर त्यो मन्दिरमा गएर चाहिँ पूजाआजा गरेपछि यो गाउँको शिरमा रहेको लेखर्क भन्ने ठाउँबाट चाहिँ ठुलो बाढी पहिरो आयो अरे। त्यसपछि चाहिँ त्यो एउटा बाढी पहिरो चाहिँ एउटा दक्षिणपट्टिको खोला बगेर गएछ, एउटा चाहिँ यो गाउँको अर्को उत्तरपट्टि बगेर गएछ। अनि दक्षिणपट्टि बगेर गएको खोलाले अहिले फुलपाती खोला भन्छ। त्यसपछि त्यसरी यो गाउँलाई जोगाइदिएपछि यो गाउँको सबै मान्छे मिलेर चाहिँ तपाईँ यस्तो शक्तिशाली देवी हामी गाउँलाई जोगाउने भनेपछि तपाईँ चाहिँ गाउँको बिचमा आएर बस्नुपर्छ भनेर गाउँले सबै मिलेर झन्डै 200-250 वर्ष पहिला ल्याएको अरे यहाँ भन्ने किंवदन्ती छ। तर उत्पत्ति चाहिँ यसरी भयो उसरी भयो अहिलेसम्म कसैले पनि यो बारेमा भन्नु सकेको छैन। वास्तवमा हाम्रो प्राकृतिक रूपमा रहेको कालिका देवी चाहिँ एकदम शक्तिशाली देवी हुनुहुन्छ। यो गाउँको मान्छेहरूले यसबारेमा सबैजनाले एकदम विश्वास गर्नुहुन्छ, शक्तिशाली हुनुहुन्छ। गाउँ देश विदेशमा रहनुभए पनि साह्रो गाह्रो पऱ्यो भने कालिका देवीलाई सम्झेर भाकल गर्नुहुन्छ, पूजा गर्न आउनुहुन्छ। तर एउटा दुःखको कुरा यहाँ छोरी मान्छे भित्र पस्नु पाउनुहुन्न। अनि त्यसपछि चाहिँ हामीले सम्झ्यौँ यत्रो शक्तिशाली देवीलाई सबैले पूजा गर्न मिल्ने उपाय के छ त भनी बुझ्दाखेरिमा उहाँको व्याख्या शास्त्रले व्याख्या गरे अनुसार अर्को मूर्ति बनाएर राख्यो भने त्यहाँ चाहिँ सबैले पूजा गर्न मिल्छ। जुन प्राकृतिक रूपमा उत्पन्न भएको देवीलाई चाहिँ छोरी मान्छेले पूजा गर्न मिल्दैन।
भनेको जुनसुकै जात जाति धर्म समुदायका व्यक्तिहरू पनि यहाँ आएर पूजा गर्न सक्छन्?
वास्तवमा यो कुरा सक्नुपर्ने हो, तर हाम्रो गाउँहरू पुरानो परम्परा अनुसार चाहिँ यसमा अलिकति विभेद छ। सायद यसमा चाहिँ हामीले अलि खुलेर बोल्न सकिँदैन।
हजुर हजुर।
तर यो अहिले नयाँ बन्दै गरेको मन्दिरमा चाहिँ छोराछोरी सबैले पूजा गर्नु मिल्छ भनेर हामीले चाहिँ प्राण प्रतिष्ठा गर्दाखेरिमा देवीलाई चाहिँ हामीले चाहिँ अनुरोध गरेका छौँ र अहिलेसम्म गर्नु मिल्छ। कस्तो थियो भने यहाँनिर अन्जानवश पनि कसैले सानोतिनो गल्ती गर्यो भने पनि यहाँ चाहिँ ठुल्ठुलो घटना भइरहेको छ। मेरो दाहिनेपट्टिको घर एकजना नेवार समुदाय बस्नुहुन्छ। अनि उहाँ त देवीको रुख छेउमा चाहिँ देवी थानमा चाहिँ ठुलो अहिलेको मन्दिरभन्दा पुरानो मन्दिर हुँदा ठुलो रुखहरू थियो यहाँ। अनि एउटा पैँको रुख थियो, पैँको रुख चाहिँ हावाले भाँचेर बाटो ब्लक गरिराखेको। तर त्यो घरको साहुजीको छोराहरूले चाहिँ त्यो रुखलाई चाहिँ काटिदिएछ।
पूजाआजा नगरिकन बाटो ब्लक गऱ्यो भनेर।
ओहो हजुर।
तर उहाँहरू केही समयपछि काठमाडौँ जाँदाखेरि ठुलो मोटरसाइकल दुर्घटना भएको छ र उहाँ अहिले यो भाइ यहीँ हुनुहुन्छ। अनि गर्दाखेरि हामीले चाहिँ भन्यो यहाँ कुनै पनि देवीको संरक्षण यताउता केही गर्नुपर्छ भने पनि सबभन्दा पहिला देवीलाई क्षमा पूजा गरेर मात्रै गर्नुपर्छ। र अहिले यसको अर्को एउटा एकदमै तत्काल के भन्छ एउटा ज्वलन्त उदाहरण के छ भने यो हामीले नयाँ देवी थान मन्दिर बनाउँदाखेरिमा सम्पूर्ण यो मन्दिर निर्माणको लागि चाहिँ काठमाडौँबाट हामीले चाहिँ यो के तान्त्रिक साधकहरू ल्याएर बनाउनु लगाएको र उहाँहरूले र हाम्रोमा अलिकति यहाँ ऊ भइरहेछ एउटा के भन्छ के भन्नु यसलाई अलिकति कुरा मिलिरहेको छैन। प्राकृतिक रूपमा भएको देवीको थानको कुनै पनि चलाउनु हुँदैन भनी उहाँहरूको सोचाइ छ। अनि अलिकति हामीले चलाइदिएकोले उहाँहरू अलिकति खुसी हुनुहुन्न र यसमा हाम्रो काम ढिला भइरहेछ। हामीले चाहिँ किनभने हामी पहिल्यैदेखि मानिरहेकोले हामीले देवी थानको बारेमा केही यताउता काटकुट केही गर्नुपर्छ भने पनि देवीलाई हामीले क्षमा पूजा गरेर पाठा पूजा गरेर क्षमा पूजा गरेपछि हामी गर्नु सक्छौँ भनेर गरिरहेका छौँ। यो चाहिँ गत नोभेम्बर 1 तारिक, गत सालको नोभेम्बर 1 तारिक हामी बेलायतमा भएको साथीहरू र यहाँ हाम्रो नन्दराजी हुनुहुन्छ मैदेलमा, उहाँहरूमा हामी जुम मिटिङ गरेर एउटा छोटो समयमा हामी यो निर्णय गरेको मन्दिर बनाउँ भनेर र त्यसको आर्थिक संयोजक मैले लिएको छु हरिराम गुरुङले र मन्दिर निर्माणको सम्पूर्ण जिम्मेवारी हाम्रो नन्दराजी गुरुङले लिनुभएको छ। र यसको निम्ति चाहिँ हामी छोटो समयमा यति धेरै सम्पन्न गऱ्यौँ कि मतलब यो काम झन्झन्दै मन्दिरको कस्ट ठेकदारलाई हामीले 30 लाखमा हामी मन्दिरको जिम्मा दिएका छौँ कम्प्लिट गर्नु लागि। त्यसमा 2,88,000को हामी काठ फाल्टो हामी किनिदिनु पर्नेछ। गर्दा 32,88,000को यो मन्दिर र भित्रको मूर्ति चाहिँ हामी 5,50,000को हो भित्रको मूर्ति है। गर्दाखेरि र बाहिर संरचनाहरू गर्दाखेरिमा हामीले अझै योभन्दा हाम्रो धेरै खर्च लाग्ने देखिरहेको छौँ। र अहिले देश विदेशमा रहेको सम्पूर्ण साथीभाइहरूबाट चाहिँ एकदम खुलेर सहयोग दिनुभएको छ। अहिलेसम्म झन्डै 61 लाख प्लस हामीले मद्दत पाइरहेको छौँ, सहयोग पाइरहेको छौँ। र तर अझै हामीलाई चाहिँ यो आर्थिक स्थिति अझै बढी आवश्यक परिरहेको छ।
61 लाखभन्दा बढी चाहिँ तपाईँहरूले दाताहरूबाट विभिन्न देश विदेशमा छरिरहनुभएका दाताहरू गाउँलेहरूबाट
प्राप्त भइसक्यो,
स्वस्फूर्त सहयोग पाउनुभयो।
पाइसकेको छ। र उहाँहरू अझै चाह्यो भने उहाँहरू चाहिँ एकदम यसमा दिनुलाई एकदम तयार हुनुहुन्छ। तर हामीले चाहिँ यसको निम्ति यसको रिजल्ट देखाउन सक्नु पऱ्यो उहाँहरूलाई पारदर्शी रूपमा।
ओहो हजुर। अब यहाँ गजुर पनि राख्नुहुन्छ?
यसमा चाहिँ हाम्रो यसो छ, दुई तालेको यो तल्ले शैलीको दुई तले भव्य रूपमा यो काठमाडौँमा देखिने मन्दिर जस्तो हुन्छ यो, पित्तलको छाना भएको। अनि जम्मा 5वटा गजुर, शिरमा एउटा, चार कुनामा 4वटा गरेर 5वटा गजुर हुन्छ। अनि त्यो सम्पूर्ण कुरा चाहिँ पाँच कन्या कालिका देवीको नाउँ गरेर हरेक 5 5 गरेर, जस्तो हामीले त्यहाँ दाताहरूको नाउँ शिलालेखमा लेखेका छौँ, यो पनि 5 टनको ढुङ्गा हामीले काठमाडौँबाटै 5 टनको ढुङ्गामा चाहिँ कुँदेर राखेका छौँ। गर्दाखेरि हरेक चिज हामीले चाहिँ पाँच कन्या कालिका देवीलाई समर्पित गरेर 5 5 अङ्कहरू हामी जनाउने गरी हामी तयारी गर्दैछौँ।
अब कहिले हो उद्घाटनको तयारीमा नि हुनुहुन्छ भन्ने कुरा छ।
यो हजुर हामीले चाहिँ खास गरी यो वैशाखी पूर्णिमा उद्घाटन गर्नुपर्ने हामी सोचिरहेछौँ र सबैलाई खबर गरिरहेछौँ। तर विभिन्न यो प्राविधिक कारणले गर्दाखेरि हामी काम गर्ने दाताहरू, हाम्रो काम गर्ने भनौँ न हाम्रो ठेकेदारहरू चाहिँ काठमाडौँ हुनुहुन्छ, नेवार समुदायको मान्छे हुनुहुन्छ। उहाँहरूको चाहिँ मच्छिन्द्रनाथको र जात्रा, विभिन्न नेवार समुदायको जात्राले गर्दाखेरि उहाँहरू अलिकति समयमा आउनु सक्नु भएको छैन र उहाँहरूलाई अलिकति समय दिनु भन्नुभएको छ। तर उहाँहरूले हामीले रिक्वेस्ट गरिरहेको छौँ वैशाखी पूर्णिमाको दिन चाहिँ उद्घाटन गरौँ भनेर हामीले भनिरहेछौँ। तर उहाँहरूले चाहिँ उहाँहरूको आफ्नो सांस्कृतिक परम्परालाई पनि ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि केही समय दिनु भन्नुभएको छ। तर हामी यो महिनाभित्र नै हामी उद्घाटन गर्छौँ। हजुर, दैनिक नित्य पूजा गर्ने, बिहान बेलुका पूजा गर्ने हामी चलन थिएन। जब हामी प्राण प्रतिष्ठान गर्यो गर्दाखेरि बाहिरबाट आउने भक्तजनहरूले तपाईँहरूले हामी सधैँ खुला देख्नु पाउनुहुनेछ। यहाँ हाम्रो पुजारी हुनुहुन्छ, यहाँ हुनुहुन्छ। यसको निम्ति उहाँहरू अब काठमाडौँबाट आउनुभयो भने सोलु दुधकुण्ड के भन्छ ज्वालामाई प्रालीले हाम्रो एउटा मेले बजार हुँदै मैदेलसम्म उहाँहरूले यो सुमो उहाँहरूले व्यवस्था गर्नु आउँछ। यहाँ सधैँ आउनु यातायातको लागि एकदम सुविधा छ काठमाडौँबाट जहाँबाट आउनु लागि पनि। र मैदेलमा आइसकेपछि उहाँहरू सजिलै दर्शन गर्नु पाउनुहुनेछ। र अर्को कुरा चाहिँ यहाँ तपाईँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हाम्रो हरेक दिनमा पुजारी हुनुहुन्छ। त्यसको निम्ति चाहिँ अहिले तत्काल अर्को व्यवस्था नहुनुसम्मको लागि चाहिँ हामीले लोकल यहाँ स्थानीय मान्छेलाई नै हामीले चाहिँ महिनाको 1100, सरी, 10,000 उहाँलाई पारिश्रमिक र 1000 पूजाको सामान किन्ने व्यवस्था गरेका छौँ। जुन कुरा चाहिँ मैले व्यक्तिगत रूपमा अर्को व्यवस्था नहुनेसम्म मैले आफै यहाँ दिने व्यवस्था गरेको छु।
व्यक्तिगत रूपमा नै राख्नु भएको छ।
हजुर।
हस्, अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा सबभन्दा पहिले त हाम्रो दुधकोसी खबरको मोहनज्यूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण गाउँ देश विदेशमा रहेको साथीभाइहरूलाई हाम्रो थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 मैदेलमा रहनुभएको श्री पाँचकन्याकालिकादेवीको एकताल आएर दर्शन गरिदिनुहोस् र यहाँको महिमा बुझिदिनुहोस्। र हजुरलाई एउटा सानो म एउटा के भन्छु, एउटा अनुरोध सायद चुनौती भन्छु कि तपाईँहरूले मनमा चिताएको कुराहरू केही तपाईँहरूको काममा जुन असफलता छ भने यहाँ आएर भाकल गर्नुहोस् र त्यो भाकल पुरा हुन्छ हुँदैन तपाईँहरू आफैले नै प्रत्यक्ष तपाईँले थाहा पाउनुहुनेछ।